हजुरहरूलाई मेरो यो भिडियो र युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यो भिडियो हेर्नका लागि महत्त्वपूर्ण समय छुट्याउनु भएकोमा तपाईलाई धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूमा एउटा जिज्ञासा हुन सक्छ कि किन यो च्यानलमा निरन्तर रूपमा भिडियोजहरू प्रसारित अथवा ब्रोडकास्ट भइराखेको छैन त? के कारणले गर्दा यो च्यानलमा निरन्तर ढङ्गमा भिडियोजहरू अपलोड भइरहेको छैन त? आजको यो भिडियोमा यिनै जिज्ञासालाई मुख्य विषय बनाएर छलफल गर्नेछौँ र साथसाथै जिज्ञासाको उत्तर दिने अथवा लिने कोसिस गर्नेछौँ अथवा म गर्नेछु। मैले यो भिडियोमा अरू टपिक्स अथवा विषय पनि समेट्ने विचार गरेको छु। समग्रमा भन्नुपर्दा आजको भिडियो यसै च्यानलको बारेमा छलफल गर्नेछौँ। आजको विषय अगाडि बढाउनुभन्दा पहिले हजुरहरू समक्ष के बिन्ती गर्दछु भने, यदि तपाईलाई लाग्छ कि यो च्यानलले अथवा यो च्यानल मार्फत नेपाल देश र सम्पूर्ण नेपाली समाजलाई सही बाटोमा अघि बढ्नको लागि सहयोग गर्न सक्छ भन्ने विश्वास लाग्छ भने र यो च्यानललाई अघि बढ्नका लागि सहयोग गर्छु भन्ने विचार यदि तपाईमा छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो च्यानल सफलतापूर्वक प्रचार प्रसारको सिँढीमा अथवा प्रचार प्रसारको उच्च सिँढीमा पुगोस् भन्ने यदि तपाईलाई लाग्छ भने यो च्यानलमा रहेको भिडियोजहरूलाई लाइक र सेयर गरिदिनुहोस्। सेयर भन्दाखेरि के हुन्छ भन्दाखेरि अरूलाई जानकारी दिने, अरूलाई टेक्स्ट मेसेजहरूबाट जस्तै मेसेज गरेर पनि जानकारी दिन सक्नुहुन्छ, भिडियोको लिङ्कहरू पठाउन सक्नुहुन्छ। अनि त्यही हो, एउटा उत्सुकता दिने, अलिकति जगाउने, यो च्यानलले चाहिँ देश समाज, नेपाली देश, नेपाल समाज, नेपाली समाजलाई अगाडि बढाउनका लागि चाहिँ धेरै सहयोग गर्ने रहेछ, गर्ने जस्तो देखिन्छ भन्ने प्रकारको जानकारी दिने, टेक्स्ट मेसेजबाट सेयर गर्ने, त्यही हो। अनि नेपालीमा खासै हामी सेयर भन्दाखेरि सिफारिस भन्छौँ हामी, र साथसाथै नयाँ भिडियो अपलोड हुँदा छिटोभन्दा छिटो सूचना अथवा एउटा नोटिफिकेसन पाउनका लागि सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकन अथवा बेल चिन्हलाई क्लिक गर्न सक्नुहुन्छ। आजको विषयमा छलफल गर्नुभन्दा पहिले अर्को के जानकारी दिन चाहन्छु भने, मेरो नेपाली भाषा अहिलेको समयमा त्यति शुद्ध छैन। आउने दिनहरूमा भाषालाई शुद्ध पार्दै अथवा तिखार्दै जानेछु म। के हुन्छ भन्दाखेरि भाषा अलिकति शुद्ध पार्ने, तिखार्ने भन्दा पनि अर्को कुरा के आउँछ भन्दाखेरि भाषालाई कसरी चाहिँ सरल बनाउने, अरू दर्शकहरू, श्रोताहरूले, अडियन्सेसहरू भनौँ न, सब्सक्राइबर्सहरूले चाहिँ बुझ्ने प्रकारले, सबैले बुझ्ने प्रकारको भाषा एउटा तरिका भन्छ। अब त्यो खासै शुद्ध पार्ने, तिखार्ने भन्नुपर्दा पनि खासै अब व्याकरणहरू भन्छ, त्यो त आवश्यक भइहाल्छ। तर साथसाथै भाषालाई एकदम एउटा साधारण हिसाबमा यदि आफ्नो विचार व्यक्त गर्न सकेको खण्डमा त्यो धेरै राम्रो हुन्छ। विशेष रूपमा यो च्यानलबाट दिन खोजिएको सन्देश हुन्छ एउटा, अब त्यो सन्देश चाहिँ समाजमा अथवा सबैले बुझ्ने एउटा राम्रो स्थिति हुन्छ अनि सबैले बुझ्ने सम्भावना हुन्छ। र आजको विषयलाई अगाडि बढाउँ। किन यो च्यानलमा भिडियोजहरू ढिलो आइरहेका छन् अथवा अपलोड भइरहेका छन्? यस च्यानललाई सफलतापूर्वक अघि बढाउनका लागि सब्सक्राइबर्स अथवा अडियन्सेस, नेपालीमा दर्शकहरू भनिन्छ, अथवा अडियन्सेस भन्दाखेरि धेरै हुन्छ, अब दर्शकहरू पनि भनिन्छ, दर्शकहरू पनि हुन्छ, श्रोतागण पनि हुन सक्नुहुन्छ अथवा दर्शकगण। त्यो यस च्यानललाई सफलतापूर्वक अगाडि बढाउनका लागि सब्सक्राइबर्स अथवा अडियन्सेसहरूको धेरै आवश्यकता पर्दछ। विस्तार रूपमा दर्शकहरूको सङ्ख्या बढिरहेको त छ। सङ्ख्या भन्दाखेरि सङ्ख्या अथवा सङ्ख्या, काउन्ट्स भनिन्छ इङ्ग्लिसमा, COUNTS, counts अथवा काउन्ट मात्रै भन्दा पनि भइहाल्छ। सङ्ख्या बढिरहेको त छ, तर भनेको जस्तो तीव्र गतिमा बढेको भने चाहिँ छैन। यसको मुख्य कारण के पनि हुनसक्छ भने मेरो यो च्यानल पूर्ण रूपमा नेपाली समुदाय समक्ष नपुगेको पनि हुनसक्छ अथवा सक्दछ। यसको लागि यो बाधाको लागि अलिकति तपाईँहरूको सहयोग चाहिन्छ मलाई, यसमा धेरै सहयोग चाहिन्छ। सेयर गर्न सक्नुहुन्छ अनि त्यस्तै साथसाथै लाइक्सहरू, कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। हामी एउटा वार्तालाप गर्दै, एउटा कमेन्ट्समा गफहरू गर्दै हामी जान्छौँ अनि त्यसरी नै भिडियोलाई अगाडि बढाउने, अरू समाजको अरू नेपाली दर्शकहरू, श्रोताहरू समक्ष पुर्याउनको लागि यही हो तरिका भनेको, लाइक्स कमेन्ट्सहरू बढाउँछ। अनि अर्को कुरा के छ भने समस्या के हुन्छ भने यदि मैले 3 महिनामा अथवा 90 दिनभित्रमा 50वटा भिडियोजहरू अपलोड गरौँला, तर यदि त्यो भिडियोहरूमा थोरै मात्रामा अडियन्सहरूको संलग्नता भएको स्थितिमा यो च्यानलले प्रस्तुत गर्न चाहेको सही सन्देश सफलतापूर्वक नेपाल र नेपाली समाज समुदायमा नपुग्न सक्छ। र एउटा तपाईँलाई म वार्निङ के दिन्छु भन्दाखेरि यसमा अलिकति एटेन्सन के छ भन्दाखेरि यहाँ अलिकति लजिक एन्ड रिजनिङको प्रयोग भएको छ, अलिकति बुझ्नको लागि अलिक अप्ठ्यारो हुन्छ। यदि तपाईँले कतिवटा कुरा बुझ्नु भएन भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। कमेन्टमा लेख्नुहोस् कि ए मैले यो कुरा बुझिनँ, के भन्नु खोज्नुभएको तपाईँले भनेर भन्न सक्नुहुन्छ। र अर्को समस्या के हुनसक्छ भने पुराना भिडियोहरू अथवा भिडियोजहरू पिछडिने सम्भावना धेरै हुन्छ। 50-60वटा भिडियोजहरू एकैचोटि एकै बसाइमा कुनै पनि दर्शक अथवा अडियन्सले हेर्ने सम्भावना धेरै न्यून हुन्छ।
अथवा भन्नुपर्दा कम्ती मात्रामै त्यस्तो अडियन्स हुन सक्छ जसले सबै भिडियोजहरू एकै समयमा बसेर हेर्न सक्दछ। र यो च्यानलमा पर्याप्त रूपमा भ्युअर्सको, विशेष रूपमा नेपाली भ्युअर्सको इन्भल्भमेन्ट अथवा हामी अर्को इङ्ग्लिसमा अर्को के छ भन्दाखेरि इन्गेजमेन्ट पनि भन्छौँ अथवा इन्भल्भमेन्ट पनि भन्छौँ। त्यही होस्, एउटा संलग्नता नभएको देखिन्छ यो च्यानलमा। यो च्यानल नयाँ भएको कारणले पनि हुनसक्छ। यो च्यानलको सफलताको लागि नेपाली अडियन्स अथवा नेपाली श्रोताहरूको धेरै आवश्यकता पर्दछ। सफलतापूर्वक संलग्नताको लागि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ। अनि पूर्ण रूपमा संलग्नताको लागि भिडियोजलाई अन्तिम भागसम्म हेर्न अति आवश्यकता पर्दछ। अर्को कुरा के छ भने भिडियोलाई अन्तिमसम्म हेर्दा भिडियोले दिन चाहेको मूल कुरा अथवा मुख्य सन्देश अन्तिम भागमा प्रस्तुत गरिएको हुन सक्दछ। यो धेरै महत्त्वपूर्ण कुरा हो यो, किनभने भिडियो आधी हेर्दाखेरि, पुरै नहेर्दाखेरि आफू अलमलमा पर्ने स्थिति धेरै आउँछ। अनि त्यही हो, हामी एउटा देश समाजलाई अगाडि बढाउनका लागि यो भिडियो एउटा भिडियो मार्फत अथवा यो च्यानल मार्फत धेरै एउटा कोसिस गरिएको हुन्छ यसमा एउटा सन्देश पुर्याउनका लागि। अनि त्यो सन्देश राम्रोसँग नबुझ्दाखेरि अनि आधी मात्रै बुझ्दाखेरि अथवा सुन्दाखेरि एउटा कता न कता हुने खालको कुरा हुन्छ, के अरे अब यता न उता भन्ने खालको हुन्छ। अनि एउटा अब कमेन्ट बक्सको कुरा गर्दाखेरि कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू लेख्न सक्नुहुन्छ। एउटा जस्तै नमस्ते, हाई, हेलो पनि लेख्न सक्नुहुन्छ। अब यस्तै भन्नुपर्छ भन्ने होइन, के अरे कमेन्ट बक्समा त्यसमा केही पनि बाधा अडचन केही पनि छैन त्यसमा। अनि लेख्नुहोस्, एउटा गफ गरौँ, एउटा नबुझेको कुराहरूलाई एउटा प्रश्न पार्ने कोसिस गरौँ। त्यही हामी यसरी नै एउटा आफ्ना साना साना विचारहरू पनि अभिव्यक्त गर्न सक्नु धेरै आवश्यक पर्छ यो कमेन्ट बक्सको मार्फत। र यस च्यानललाई अगाडि सफलतापूर्वक बढाउनका लागि ब्याकग्राउन्डमा धेरै प्लानिङहरू गरिरहेको छु। प्लानिङ भन्नुपर्दा धेरै जस्तै भिडियो टपिक्स बेला पारिरहेको छु अनि भिडियो एडिटिङ गर्ने तरिकाहरू प्र्याक्टिस गरिरहेको छु। सरी, मेरो घाँटीमा अलिकति केही अप्ठ्यारो भयो नि। अनि एउटा भनाइ छ नि नेपालीमा, तातो खोले छेउदेखि खाए हाम्रो हात पोल्दैन, जिब्रो पिल्छँदैन र घाँटी खुइलिँदैन। विचार पुर्याएर कामको श्री गणेश गर्नु धेरै आवश्यकता पर्दछ, खास गरी अहिलेको स्थितिमा। र त्यही हो के अरे अब अलिकति यो कार्यक्रमलाई अलिकति विचार पुर्याएर अगाडि बढाउने कोसिस गरेको छु मैले, अतालिएर होइन।
एउटा समाजलाई अगाडि बढाउनका लागि, देशलाई अगाडि बढाउनका लागि एउटा ठुलो जिम्मेवार हो भन्छु म। र आजको कार्यक्रमलाई यतिमै विस्थापित गर्ने आज्ञा हजुरसँग लिन चाहन्छु। तपाईँको आजको दिन राम्रो होस् भनेर भगवान्सँग प्रार्थना गर्दछु। अर्को भिडियोमा भेट हौला। Have a wonderful day. Bye.